राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश जारी गर्यो होइन, त्यो फेयर छ? तपाईँले अहिले त जुन चाहिँ नि आफ्नो अलिकति डिस्मे जस्तो राख्नुभयो मेथड्सहरूका बारेमा, प्राइमरीली अचिभ भयो त?
राइट। अब यहीँनिर प्रश्न छ क्या मेरो खास। वास्तवमा अहिले मैले भन्न खोजेको कुरा के थियो भने मेथोडोलोजी या मिन्स पनि ठिक भएन भने नतिजा राम्रो ल्याउनु कति फेयर हुन्छ र ठिक छ भन्ने प्रश्न हो मेरो। म यो सबै शाश्वत सत्य पनि भन्दिनँ मेरो कुरालाई, तर यहाँ आएर त्यही कुरा जोडिन्छ क्या। ऐन त हामीले त्यो माथिमा रिपोर्ट लेख्ने बेलामा म पनि एकजना सदस्य थिएँ, म यो भन्दै म पार्ट अफ this र धेरैजसो इस्युजहरू उठाउने मध्येको म थिएँ, विकृतिको इस्युजहरू।
यो पार्ट हजुर।
र सुरुमा डाक्टर केसीले मान्नु भएको थिएन, माथिमा रिपोर्ट रिजेक्ट गर्नुभयो। Of course not because he had bad intention, म त्यो भन्दिनँ, म चाहिँ होइन, हुँदा पनि होइन, म फेरि भन्छु। तर हामीले धेरै सम्झायौँ यो सल्ट आउट गर्ने तरिका यही हो भनेर। त्यसैले आजको एक्ट हामी सबैको एउटा स्वामित्व, हामीले ओन गरेको एजेन्डा हो,
तर अझै पनि म यसलाई एक्ट भन्दिनँ, it's an ordinance
ठिक छ। अब यहाँनिर के भयो भने पार्लियामेन्टमा पुग्यो, पार्लियामेन्टमा पनि एउटा इन्ट्रेस्ट ग्रुप त थियो, रोकियो, ब्लक भयो, डिस्टोर्ट भयो, सरकारले अलिकति डिस्टोर्ट गर्यो हामीले पेस गरेको चिजलाई।
थियो।
म ऐन लेख्ने आयोगको पनि उपाध्यक्ष थिएँ, आयोग माथिमा रिपोर्ट मात्रै होइन, त्यहाँ हामीले केही ऐनमा लेख्नुपर्ने कुरा राखेर पठायौँ, सरकारले त्यसलाई अलिकति परिमार्जन गरेर लगायो। त्योभित्र धेरै नेगोसिएट गरेर फेरि एउटा रिजनेबल डकुमेन्ट बनाएर पठाइयो। त्यहाँ एउटा इन्ट्रेस्ट ग्रुपले चाहिँ त्यसलाई अलिकति ब्लक गर्न खोजेकै हो। तर मेरो भनाइ के हो भन्दाखेरि चाहिँ पार्लियामेन्टमा गइसकेको चिजलाई पार्लियामेन्टबाट झिकेर नझिकिकनै अझै त्यहाँ पेन्डिङै छ, त्यो विषय सूचीबाट निस्किएको छ,
भनेपछि एउटा प्यारलल पार्लियामेन्टमा अहिले पनि आजका मितिमा जीवितै छ?
त्यो मरेको या त्यसलाई विथड्र गरेको त हामीले कतै सुनेका छैनौँ, त्यो कागज त कहिले पेस पनि भएको छैन। वास्तवमा संसद विघटन भइसकेपछि न अध्यादेशको कुरा आएको हो भनेपछि त झिक्ने प्रक्रियै अहिले त बन्द छ। भनिसकेपछि त्यो बेलामा चाहिँ यसरी लगेपछि यो झन् विवादित भन्छ, एउटा देशको लागि भलो हुने एक्ट, र मलाई थाहा छ त्योभित्र यति राम्रा दफाहरू छन् जसले नेपालको चिकित्सा शिक्षाको गुणस्तर राम्रो गरी अगाडि लान सक्छ भन्ने मलाई विश्वास छ। त्यो चिजलाई अस्ति इन्ट्रेस्ट ग्रुपसँगको कन्ट्राडिक्सनमा राखेका थियौँ र त्यसलाई मिलाउने कोसिस गर्दै थियौँ हामीले भने अब यो त पोलिटिसाइज भयो होइन, डाक्टर केसी भर्सेस एमाले जस्तो, या मलाई पार्टीको नाम लिनु पनि छैन।
एक्ज्याक्टली।
त्यो बनाउँदाखेरि चाहिँ यो झन् विवादित भएर भोलि हुन सकिने राम्रो कामलाई पनि यसले ब्याकफायर गर्छ भन्ने मेरो बुझाइ छ। र यो चिज जे भए तापनि मेजर पार्टीहरूले ऐन ओन नगरिकन यसलाई व्यवहारमा उतार्न कठिन हुन्छ नेपालको चेन्जिङ पोलिटिकल डाइनामिक्समा।
त्यसो भए यसलाई अझै कोलोकियली भन्ने हो, एउटा सबै जनस्तरको भाषाले बुझ्ने हिसाबले भन्ने हो भने यो चोर बाटोबाट गयो, यो ऐन, यो अध्यादेशको बाटो
अब म यो शब्द किन प्रयोग गर्दिनँ भने हाम्रो साथीहरूले पनि कहिलेकाहीँ त्यस्तै त्यस्तै एकदम सस्तो तरिकाले माफिया भनिदिनुहुन्छ, कहिलेकाहीँ चोर बाटो भन्नुहुन्छ। त्यो त्यस्तो प्रयोग गऱ्यो भनेदेखि यसको
सर्टकट।
राइट, यसलाई सर्टकट चाहिँ भन्नुपर्छ। चोर बाटो भन्यो भने त इलिगल पनि भयो। इलिगल चाहिँ यो अर्थमा हुनसक्छ, म त्यो संवैधानिक ज्ञाता पनि होइन, यो संसदको नियमको अहिले मलाई कण्ठ पनि छैन। त्यो त्यहाँ जीवितै रहेको विधेयकलाई प्यारलल अध्यादेश जानु लिगल छ कि छैन म त्यो भन्न सक्दिनँ, तर मलाई प्रश्न चाहिँ छ
बुझेँ।
होइन। हो, त्यसो गर्दा यो सर्टकट उम्किनलाई र केसीको डिमान्डबाट चाहिँ अहिले उम्किन चुनावको माहौलमा यसलाई अभोइड गर्ने हिसाबले हतार गरेको चाहिँ बुझिन्छ।
अब अहिले प्रक्रियागत कुरा पनि नगरौँ र यसका इन्टेन्सन्सहरूका बारेमा पनि कुरा नगरौँ, यसको पोलिटिकल वेटेजका बारेमा पनि कुरा नगरौँ, कन्टेन्टका बारेमा कुरा गरौँ।
इन्टेन्सनमा त प्रब्लम छैन, कुरा नगरौँ। राइट,
यो अध्यादेशमा अहिले जति चिज समेटिएको छ त्यसले एउटा ब्ल्याङ्केट रूपमा थियो नि कि एउटा विपन्न परिवारको जेहेन्दार विद्यार्थीले डक्टर हुन नपाउने वा हुन खोजे पनि साह्रै महँगो, जुन चाहिँ साइकोलोजिकल ट्रिटमेन्टहरू थियो त्यसमा अन्तर्निहित, त्यो चाहिँ यसले टेक केयर गर्यो कि गरेन?
होइन, अध्यादेशभित्र धेरैजसो बुँदाहरू, मतलब बहुसङ्ख्यक बुँदाहरू चाहिँ हामीले पेस गरेकै बुँदाहरू छन्, जसभित्र मेरिट इन्फोर्स गर्ने, राष्ट्रिय प्रवेश परीक्षा, नयाँ पोस्ट ग्रेजुएसनको लागि चाहिँ अपर्च्युनिटी खोल्ने नेसनल बोर्ड होइन, पारदर्शी शुल्क प्रणाली र विदेश जाने र विदेशबाट आउनेले पनि इन्ट्रान्स दिनुपर्ने न्यूनतम स्ट्यान्डर्ड बिना बाहिर पनि पढ्न जान नपाउने जस्ता प्रावधानहरू समेटिएका छन्। र यो छात्रवृत्तिको चाहिँ ऐनबाट गरिएको एकदम अप्ठ्यारो कबुलियतनामाका कुराहरूलाई पनि यसले एड्रेस गरेको छ। समग्रमा यो भित्र धेरै राम्रा कुरा छन्। कतिपय तिनीहरूभित्रका कुराहरू लागू हुन भइ पनि सके, किनभने यो कुरा सुरु भएकै 2 वर्ष भइसक्यो। मेडिकल काउन्सिलले कति इन्फोर्स गरिसक्यो, विश्वविद्यालयहरूले केयुले चाहिँ मेरिटमा भर्ना गरिसक्यो, आइओएमले मेरिटमा भर्ना गरिसक्यो, तर यसलाई अब ऐनले नै बाँध्ने भयो।
यो राम्रो कुरा छन् त्यहाँभित्र, होइन, राम्रो कुराहरू छन्। यहाँभित्र चाहिँ विवाद ल्याउने कुराहरू चाहिँ माथिमा रिपोर्टभन्दा पनि अगाडि गएर केही कुराहरू र विशेष गरी लेजिटिमेट एक्सपेक्टेसनको कुरालाई चाहिँ एड्रेस नगर्ने गरी आएको हुनाले यसले भोलि झमेला ल्याउँछ, रिट्यालिएसन हुन्छ भन्ने मेरो आशंका छ र त्यो नगरेको भए हुन्थ्यो भन्ने मेरो बुझाइ हो।